नमस्कार सबैजनालाई। हामी अहिले एपिएस सेभेन्थ एडिसनको डकुमेन्टेसन हेर्दैछौँ, जसमा हामीले हाम्रो प्रिभियस ट्युटोरियलसँग हेडिङ 1, 2, 3 सेट गरेर हेऱ्यौँ। यदि हामी कुनै डकुमेन्ट जुन चाहिँ एपिएस सेभेन्थको बेस्डमा फर्म्याट गर्दैछौँ भने हामीसँग 5 डिफ्रेन्ट लेभल अफ हेडिङ हुन्छ हाम्रो डकुमेन्टलाई स्ट्रक्चर गर्नको लागि। त्यसमा हामीले 1, 2, 3सँग सेट गरेर हेऱ्यौँ र as I have already mentioned, heading 4 and 5 मा हामीले अलिकति केही ख्याल गर्नुपर्ने हुन्छ। जुन हेडिङ 1, 2, 3 मा हामीले एकपटक सेट गरेपछि हामीले कतै सपोज न्यू हेडिङ लेख्यौँ भने यो हेडिङ 2 हो भने यो 2 लेख्न साथ हामीले 2 मा सिलेक्ट गरेर हाम्रो जुन टेक्स्ट हुन्छ त्यो अर्को लाइनमा बिगिन हुन्थ्यो भने 1 मा पनि 3 मा पनि सेम हुन्थ्यो, फर्म्याटिङ डिफ्रेन्ट हुन्थ्यो। बट 4 एन्ड 5 को सिचुएसनमा हेडिङ इन्डेन्टेड भनेको जुन हाम्रो प्याराग्राफ इन्डेन्टेड हुन्छ 0.5 ले, हेडिङ पनि यहीँबाट स्टार्ट हुन्छ र सेम लाइनमा जसरी हाम्रो 1, 2, 3 मा हेडिङ हुन्थ्यो, then paragraph जुन डिस्क्रिप्सन हुन्थ्यो त्यो हेडिङको त्यो नेक्स्ट लाइनबाट बिगिन हुन्थ्यो भने अब हेडिङ 4 एन्ड 5 मा यही हेडिङ हुन्छ विथ इन्डेन्टेसन, यो बोल्ड हुन्छ, टाइटल केसमा हुन्छ, यो हेडिङ हो सपोज भने then यो हेडिङ केले इन्ड हुन्छ, पिरियडले इन्ड हुन्छ। अब कुन बोल्ड हुने कुन चाहिँ इटालिक हुने 4 र 5 मा भन्ने कुरा र यसलाई राइटअप गर्दा हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ हामी यसमा एक्सप्लोर गर्छौँ। So let's start. फर्स्टमा यहाँ मसँग डेमो लिटरेचर रिभ्यूमा डेमो टेक्स्ट छ। हेडिङ 3 सँग हामीले गऱ्यौँ थिम 1 मा भने अब यहाँभित्र सपोज मसँग के छ, थिम 1 यसको सब हेडिङ छ मसँग, जुन के हो यो हाम्रो अब हेडिङ 4 हुँदैछ भने अब फर्म्याटिङको वे सिमिलर हुन्छ, स्टेपहरू फलो गर्ने भनेको हेडिङ 4 मा जाने। अब हजुरहरूकोमा के हुन्छ नर्मल्ली, यो मेरोमा यस्तो धेरै देखाइरहेको छ स्टाइलमा, यसमा देखाएन भने यो साइडमा एरोज हुन्छ, यहाँ गएर हेर्न सक्नुहुन्छ। हेडिङ 4 मा जाने, हेडिङ 4 मा जाँदाखेरि अहिले हाम्रो रुल अनुसार छैन, इन्डेन्टेड त भयो तर हाम्रो के हुनु पर्यो, बोल्ड हुनु पर्यो, टाइटल केस हेडिङ हुनु पर्यो, इन्ड विथ पिरियड हुनु पर्यो। कति कुरा हामी डिफल्ट सेट गर्न सक्छौँ भने कति कुरा हामी आफैले गर्नुपर्ने हुन्छ। अब डिफल्ट सेट गर्नेतिर लागौँ। फर्स्टमा हेडिङ 4 मा गएर राइट क्लिक गर्ने, मोडिफाई गर्ने, then Times New Roman, font हाम्रो 12 हो इन्टायर टेक्स्टमा, then हाम्रो बोल्ड हुन्छ यतिसम्म। यो हजुरहरूको कलर डिफ्रेन्ट छ भने कलर सिलेक्ट गर्नु पर्यो, अटोमेटिक हुनु पर्यो अथवा ब्ल्याक सिलेक्ट गरेको हुनु पर्यो टपको। Then फर्म्याटमा जाने र प्याराग्राफमा जाने। अब यो लेभल 4 हेडिङ हो, लेफ्ट राइट 0 हुनु पर्यो, बिफोर आफ्टर स्पेसिङ 0 हुनु पर्यो। जुन हामीले हेडिङ 1, 2, 3 मा यो इन्डेन्टेसन नोन गराएको थियौँ त्यो अब हामीले गर्नु भएन किनकि यसमा इन्डेन्टेसन हुन्छ र लाइन स्पेसिङ हाम्रो के हो, डबल हो। अरू सबै ठिक छ, हजुरहरूकोमा पनि यो चेक गर्नुहोस्, सेम आफ्नोमा पनि गर्नुहोस् र यसलाई ओके गर्नुहोस्। एन्ड then यो new document based on this टेम्प्लेटमा click गर्नु पर्यो, सो that हामीले अरू नयाँ डकुमेन्टमा पनि सेम स्टेप हामीले फलो गर्नु नपरोस्। एन्ड ओके गर्ने। अब यति गरेर त भएन, यति गर्यो भने त हाम्रो त प्याराग्राफ नेक्स्ट लाइनमा स्टार्ट छ। अब हामीले अलरेडी प्याराग्राफ लेखिसक्यौँ अनि तल भएको प्याराग्राफलाई ब्याक गरेर ल्यायौँ भने त्यो प्याराग्राफ पनि हाम्रो हेडिङ भइदिन्छ, अथवा हामीले यसलाई यसरी ब्याक गरेर लग्यौँ भने पनि त्यो प्याराग्राफ हेडिङ भइदिन्छ। अब यस्तो केसमा हामीले गर्ने के त? एज अ प्याराग्राफ नै टेक्स्टको डिस्क्रिप्सन भएको लाइनमा नै हुन्छ भनेपछि हामीले अब के आइडिया लगाउनु पर्यो भने सपोज यो हेडिङ 5 हो भने फर्स्टमा त्यो प्याराग्राफमा नै हेडिङ लेख्नुहोस्, then गएर त्यसको लास्टमा पिरियड लगाउनुहोस्।
पिरियड लगाएपछि यो हेडिङ जति मात्र हजुरहरूले सिलेक्ट गरेर हाम्रो यहाँबाट हेडिङ 4 सिलेक्ट गर्न सक्नुहुन्छ। सरी, यो हामीले हेडिङ 4 गऱ्यौँ एन्ड यसलाई हामी स्किप गरिदिउँ। सिमिलरली अब हामी हेडिङ 5मा छौँ भने हेडिङ 5 जुन हुन्छ त्यो सिलेक्ट गर्ने। अहिले हाम्रो डिफ्रेन्ट छ, बट हाम्रो रुल के छ, हेडिङ 5 इन्डेन्टेड हुन्छ, बोल्ड इटालिक हुन्छ, टाइटल केसमा हुन्छ एन्ड इन्डिङ विथ पिरियड। अब हामीले इन्डेन्टेड र बोल्ड एन्ड इटालिकलाई सेट गरौँ, अरू भने हामीले त्यो राइटअप गर्ने टाइममा नै ख्याल गर्नुपर्ने हुन्छ। हेडिङ 5मा जाने, राइट क्लिक गर्ने, मोडिफाई गर्ने, डिफ्रेन्ट टेक्स्ट छ यहाँ, टाइम्स न्यू रोमन सिलेक्ट गर्ने, 12 सिलेक्ट गर्ने, बोल्ड एन्ड इटालिक अलरेडी छ, डिफ्रेन्ट कलर छ भने ब्ल्याक सिलेक्ट गर्ने, अटोमेटिकवाला, अरू पनि होइन कि टपको जुन डार्क हुन्छ अथवा अटोमेटिकबाट सिलेक्ट गर्ने। Then फर्म्याटमा जाने, प्याराग्राफमा यहाँ कतै यो लाइन जुन छ इन्डेन्टेसन अथवा स्पेसिङको, यो सबै हाम्रो 0 हुनु पर्यो। एन्ड लेभल 4 र लेभल 5मा इन्डेन्टेसन हुन्छ, त्यसैले यो एज it is राख्ने। लाइन स्पेसिङ डबल हुनु पर्यो, छैन भने यहाँबाट डबल सिलेक्ट गर्ने र ओके गर्ने and new document based on this template गर्न नबिर्सने, then okay गर्ने। अब अगेन अघि भने जस्तै हामीले यसलाई ब्याक गरेर लए पनि त्यो टेक्स्ट पनि हेडिङ हुन्छ, यहीँबाट ब्याक गरेर ल्याए पनि त्यो टेक्स्ट हेडिङ हुन्छ। अब के गर्ने त हामीले यो हाम्रो जुन छ यो कुरा सपोज हाम्रो अहिले सबै त्यही कपी नगरौँ, जस्ट हेडिङ 5 भनेर लेखौँ एन्ड then heading 5 को इन्डमा पिरियड हुन्छ र यसलाई हामीले के गर्नु पर्यो, सिलेक्ट गरेर हेडिङ 5 क्लिक गर्ने र यो हामीले स्किप गर्न सक्यौँ। यो हाम्रो हेडिङ 4 भयो, heading 5, heading 4 indented, bold, title case and ending with period and text begins in same line. Heading 5 indented, bold, italic, title case, ending with period and text begins on the same line. यसरी हामीले हाम्रो प्रिभियस ट्युटोरियलमा हेडिङ 1, 2, 3 र यसमा हेडिङ 4 एन्ड 5 सेट गरेर हेऱ्यौँ। अब यति भएपछि हामीले कुनै डकुमेन्ट, डिसर्टेसन रिपोर्ट, आर्टिकलहरूमा काम गरिरहेको छौँ एपिएस सेभेन्थमा भने हामीले यही हेडिङहरू सिलेक्ट गर्दै हाम्रो डकुमेन्ट कम्प्लिट गर्न सकिन्छ र यसको थ्रुबाट हामीलाई सजिलो भनेको टेबल अफ कन्टेन्ट जेनेरेट गर्न हामीलाई सजिलो हुन्छ, जुन हामी हाम्रो नेक्स्ट ट्युटोरियलमा टेबल अफ कन्टेन्ट जेनेरेट गरेर हेर्छौँ। So thank you for watching this and if there is any confusion then please let me know in the comment box. Thank you.